नमस्ते, के छ हालखबर? ठिक छ? अनि तपाईँले जोत्न जान्नु भएको छ?
अलिअलि।
हो? ए कति राम्रो जोत्नु भएको रहेछ। यो सबै तपाईँले जोते?
हजुर।
ए अनि हजुर, ए हजुर, उहाँको प्रवीण होइन?
प्रवीण।
ए उसको साथीको है। ल, त्यो दर्शकहरूलाई थाहा छ कि छैन, विनोदलाई हामीले काठमाडौँ लग्दै गर्दा विनोदको साथी प्रवीण चाहिँ दुबई जाने तयारीमा थिए वैदेशिक रोजगारीको लागि र अहिले यति बेला चाहिँ प्रवीणको श्रीमतीले खेत जोत्दै गर्दाको अवस्थामा हामीले भेट्यौँ। हामी चाहिँ आजै मात्रै भाइलाई ल्याएर घरमा आउँदै गर्दा यो दृश्य देखिसकेपछि थोरै कुराकानी गरौँ जस्तो लाग्यो। अनि ए भनेपछि अब आफै जोत्न पर्यो है?
हजुर।
पहिला कसले जोत्थ्यो?
बुवाले जोत्नुहुन्थ्यो अनि प्रदीपले पनि।
प्रवीणले जोत्थे? यो सबै आफै जोतेको है?
हजुर।
ए सिपालु हुनुहुने रहेछ त।
हजुर, अलिअलि। पहिले बुढा हुँदा बुढाले जोत्नुहुन्थ्यो, बुढा अहिले वैदेशिक रोजगारको लागि परदेशिनु भएको, त्यसैले अहिले आफै जोत्नु, बुवाले सक्नुहुन्न, ढाड भाँचेर अहिले।
ए बुवाको ढाड बाँच्छ छ?
हजुर।
ए उहाँ चाहिँ होइन? ए अँ बिचरा उहाँ त ढाडको रोगी हुनुहुन्छ क्यारे। ए भनेपछि पहिला बुढाले जोत्नुहुन्थ्यो, अहिले आफै जोत्न पर्यो।
हजुर।
यो उहाँको मात्रै समस्या होइन, यो हरेक गाउँमा जाने हो भने यही समस्या छ। पुरुषहरू त सायद कम मात्रै छन्, एकदमै गाउँहरूमा शून्य शून्य नै अवस्था भइसक्यो एउटा लोग्ने मान्छेको। अब यो घरायसी कामहरू त अब पहिलेदेखि स्वास्नी मान्छेले गर्दै आइरहेको थियो, अब यो खेतबारीको काम पनि हेर्नु यसरी स्वास्नी मान्छेले गर्नुपर्ने अवस्था आइसकेको छ। त्यहाँ अथवा यो बाध्यता यहाँको मात्रै होइन, यो हरेक ठाउँमा यो किसिमको देख्न सकिन्छ है। ए भनेपछि जोत्न राम्रै तरिकाले आउँछ।
आउँछ।
कति भयो जोत्न थालेको?
भर्खरैबाट।
भर्खर भर्खर सिकेको हो?
हजुर।
ए ल ल, जोत्नु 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 जोत्नु। तपाईँलाई अहिले कस्तो छ?
अहिले पहिलाभन्दा त अलिक केही बिसेक भएको छ ढाडको। अनि पहिला त उठ्नै सक्दैन थियो, अहिले भरि अलिअलि उठेर हिँड्ने।
अस्ति हामी आउने बेला तपाईँले यो बेल्टहरू के के लाउनु भएको थियो, आज लाउनु भएको छ?
बेल त बाँधेको छ, आज बाँधेको छैन, हाल छैन, अलिक कम भएको छ र त्यत्तिकै हिँडेको छु।
ए
हजुर छ।
ढाड भाँचेको है पहिला?
हजुर, ढाडको समस्या फुटेछ अलि त, अनि फुटेर हड्डीको पछाडि मेरुदण्डमा।
ए हट हो, मेरुदण्ड फुटेको हो।
हजुर हजुर।
ए भनेपछि तपाईँले अब यो बारीको कामहरू गर्न सक्नुहुन्न?
अहिले 6 महिना लगभग 4 महिना जतिलाई सक्दैन, 4 महिनालाई रेस्ट गर्नु भन्नुभएको छ डाक्टरले, त्यही कारणले गर्दाखेरि काम गर्न सक्दैन, त्यही भएर अहिले त्यस्तै चलिरहेछ।
ए ए अच्छा ल हेर्नुहोस् त, अब यसरी खेतबारीमा अब पहिले पहिला यसरी लोग्ने मान्छेले जोतेको हामीले देख्थ्यौँ, अब अहिले भने यसरी महिलाले खेतबारी जोत्छन्।
अनि बुहारी।
खै के आशीर्वाद दिनुभयो कुन्नि, के भन्नुभयो कुन्नि? तपाईँहरूको सपना पुरा भयो नि है?
हजुर, नमस्ते।
है ल ल, लाई गायक बनाएर काठमाडौँबाट ल्याएर, विनोदलाई गायक बनाएर हामी काठमाडौँबाट घर आउँदै गर्दा यसरी गाउँको यो दृश्य हैन, प्रवीण अर्थात् विनोदको साथी प्रवीण रोजगारीको सिलसिलामा विदेश हुनुहुन्छ र यसरी प्रवीणको श्रीमतीले मकै छर्ने काम, अहिले बारी जोत्ने काम गरिराख्नु भएको छ। यो प्रवीणको घरको मात्रै समस्या होइन, यो उहाँको मात्रै बाध्यता होइन। अहिले गाउँमा पुरुष मान्छेहरू, लोग्ने मान्छेहरू एकदमै कम छन्, वैदेशिक रोजगारीका लागि विदेशिएका छन्। यसरी खेतबारी बाँझो राख्नुभन्दा केही रोपेपछि केही त फल्छ भन्ने हिसाबले यति बेला प्रवीणको श्रीमतीले गोरु निकालेर यहाँ खेतमा जोतेर यहाँनिर मकै छर्ने काम भइरहेको छ। उहाँले जोत्दै हुनुहुन्छ, यताबाट चाहिँ उहाँले मकै छर्छ। श्रीमती उहाँले चाहिँ गीत सुन्न मन गर्नुभयो, गायक बनेर आइसके होइन बाबु? अनि बाबुले गीत त गाइदिनु पर्यो, दियोर बाबु होइन त?
ऋणको भारी बोकेर शिरमा काट्छु दिन र सानोकै पिरमा, ऋणको भारी बोकेर शिरमा काट्छु दिन र सानोकै पिरमा। केही वर्ष पर्खन आउँछु फर्केर। मिठो बोली बकौलन फकौलन, बस्नु तर्केर प्यारी बस्नु तर्केर। मिठो बोली बकौलन फकौलन, बस्नु तर्केर प्यारी बस्नु तर्केर। ल भाउजू यति नै।
आहा, एकदमै मिठो गीत। यो गीत विनोदले आफैले गाएको गीत हो र यो गीत चाहिँ प्रवीणले चाहिँ असाध्यै मन पराउने र यो गीतमा होइन,
टिकटक पनि बनाइरहेको थियो, टिकटक पनि बनाइरहेको थियो।
यो गीतमा चाहिँ प्रवीणले टिकटक पनि धेरै बनाएका छन् होइन। आफ्नो त्यो मिल्यो होला नि त धेरै कुराहरू जस्तो हुन्छ नि त। अब आफू पनि भर्खरै विदेशमा गएको होइन, अब घरमा श्रीमती छाड्ने जाने केटाकेटी आफ्नो आमा बुवालाई छाडेर होइन जुन जानुपर्ने बाध्यता होइन, त्यही कुराले पनि होला। अनि यो गीतमा चाहिँ प्रवीणले टिकटक बनाए, हेर्नु भएको थियो प्रवीणले टिकटक बनाएको हो?
हजुर।
ल, यो चाहिँ एकदमै मनपर्ने गीत, प्रवीणलाई एकदमै मनपर्ने भएर होला विनोदले पनि यो गीत गाइदिनु भयो। अनि यो भिडियो तपाईँको श्रीमानले पनि हेर्दै हुनुहुन्छ होला, के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब अर्काको देशमा जानुभएको छ, अब आफ्नो ख्याल गर्नु अनि अरू त केही होइन।
हजुर, होइन त्यही त नि है, आफ्नो ख्याल राख्नु होइन सबभन्दा। ल हुन्छ, उहाँले यो काम गरिरहेको देख्दा चाहिँ एकैछिन उहाँलाई मैले रोकेँ है। अब यो यसरी चाहिँ महिलाले पनि अब यो जोत्ने यो परम्पराको सुरुवात भइसकेको छ। यो पुरुष नभइसकेपछि गाउँघरमा अब पहिले त पुरुषहरूले गर्ने काम हो यो होइन, अब त महिलाहरूले पनि खेतबारी जोत्ने, खेतको बारीको कामहरू गर्ने कामहरू चाहिँ गरिराख्नु भएको छ। र यहीँबाट पनि हाम्रो विनोदको साथी प्रवीणलाई पनि होइन आफ्नो ख्याल राख्नु राम्रोसँग होइन, विदेशमा हुनुहुन्छ, त्यही भन्न चाहन्छु। अब विनोदलाई मात्रै के प्रवीणलाई मात्रै होइन कि हजारौँ प्रवीण जस्ता हजारौँ नेपाली दाजुभाइहरू हुनुहुन्छ जो हरेक बाध्यताले गर्दाखेरि विदेशिनुपर्ने अवस्था आएको छ। उहाँहरू सबैजनालाई जो विदेशमा हुनुहुन्छ उहाँहरू सबैजनालाई आफ्नो ख्याल राख्नुहोला, राम्रोसँग बस्नुहोला भन्न चाहन्छु। ल हस्, ल अहिले हामी गयौँ है। ल काम गर्नु जोत्नु जोत्नु जोत्नु। सबैले पनि जोत्नुहुन्छ यस्तै गरी हो?
जोत्छौँ। हजुर,
ल सबैजना सिपालु हुनु रहेछ
सिपालु छौँ, के गर्नु, बाध्यता छ।
है।
हजुर, बुढाहरू परदेशमा नगएर खाना पुग्दैन, लाउन पुग्दैन, के गर्ने, यहाँ बसेर पुग्दैन। उहाँहरू पैसा कमाउन जानु पर्यो, हामीले यहाँ घर गृहस्थी गर्नु पर्यो, बाध्यता छ हाम्रो, यस्तै छ।
पहिला अब यही बारीको कामहरू होइन लोग्ने मान्छेहरूले गर्नुहुन्थ्यो नि, अब उहाँहरू हुनुहुन्न होइन।
हजुर, हुनुहुन्न, बाध्यता छ, उहाँहरू नगएर हामीलाई खाना लाउन पुग्दैन, बच्चा बच्ची पढाउनु पर्यो, ऋणको भारी बोकेर उहाँहरू परदेश हिँड्नु पर्यो, हामीले यहाँ घर गर्नु पर्यो, के गर्ने, बाध्यता छ। रहरभन्दा पनि बाध्यता धेरै छ।
बिचरा अब गाउँ त अब शून्य शून्य नै भयो। अब अहिले बारी खेतबारीमा हेर्ने हो भने लोग्ने मान्छेहरूभन्दा धेरै महिलाहरू नै देखिन्छन् होइन। सबै कामहरू महिलाहरूले नै गरिरहेको हुन्छन् उता पनि है। हलो जुवा स्याहार्नेदेखि ल्याएर सबै काम अहिले महिलाहरूले नै गरिरहेछन् है। थोरै उहाँसँग पनि कुरा गरौँ न त। उहाँ चाहिँ को हुनुहुन्छ? उहाँ प्रवीणको आन्टी। ल ल तपाईँ नमस्ते। नमस्ते, तपाईँ प्रवीणको के पर्नुहुन्छ?
नमस्ते। कान्छी आन्टी।
कान्छी आन्टी।
हजुर।
अनि यो गोरुहरूले हान्छ कि हान्दैन?
हान्दैन।
हान्दैन। तपाईँ पनि जोत्ने सबै काम गर्नुहुन्छ है?
अँ, जोत्छु।
कति भयो, कति वर्ष भयो यसरी जोत्न थालेको?
6 वर्ष।
6 वर्ष भयो है।
हजुर।
ल प्रवीण के अरे प्रवीणको आन्टी हुनुहुँदो रहेछ उहाँहरू चाहिँ है। अनि विनोद के गर्नु लागेको, जोत्न लागेको हो र?
यो फुत्काइदिएको क्या,
ए ल,
यो नफुत्का त नफुत्का हुँदै हुँदैन।
ए फेरि विनोदलाई त सबै आउँछ नि होइन? विनोद तिमीले जोतिरहेको गोरु होइन त यो आफैले?
हजुर, पहिला जोत्या गोरु हो, जोत्या भन्दाले पनि यस्तो हुन्छ नि खेतमा हिलो लगाउने अनि त्यही गरायो कि यिनीहरूलाई कुदाउने।
ए हो?
हजुर,
ए ल
त्यस बेला चाहिँ यत्तिको पनि जानेको थिइनँ जोत्न, आजभोलि अलि कन्ट्रोलमा आएर छ होइन, भाग्थ्यो लास्टै।
पहिले भएको थियो नि गोरुहरू?
एकचोटि हान्ने हो भने त पुरै
ए
यो घुम्न जान्दैन थियो,
ए अहिले सिकिसके गोरुले पनि।
सिकिसकेछ।
ल।